सम्भावनाको कुरामा नलागौँ। अहिले हामी के लागौँ भने पर्सि टुङ्ग्याउनु पर्छ भन्ने सन्दर्भको मानसिकता लिएर तपाईँ हामी बिदा हौँ। हाम्रो यो बहसमा सबैको साझा समर्थन छ।
उहाँले गर्नुहुन्छ
मन्थनबाट अमृतै निस्कन्छ भन्ने आशामा बसौँ होइन।
आज चाहिँ के के भयो ठ्याक्कै?
जाहेरवालाका तर्फबाट दुईजना कानुन व्यवसायीले बहस पैरवी गर्नुभयो।
13 जना।
त्यति हुँदा 4 बज्यो। त्यस पछाडि आजको इजलास बन्द भयो।
तपाईँहरूले जस्तो थप्न मिल्ने नमिल्ने समय के हो यो प्रावधान? पहिलो कुरा त
खुल्ला खुल्ला इजलास हो, समय मेन्टेन गर्ने भने एउटा बेन्च र कानुन व्यवसायी बिचको एउटा चाहिँ आपसी छलफलमा हो।
समझदारी।
अब विषयवस्तुको गाम्भीर्यता गहिराईमा पुगेर बहस छलफल हुन थालिसके पछाडि अब चाहिँ खुल्ला इजलासको अवधारणामा यस्तो किसिमका घटना भइरहन्छन्। अब यसलाई हामीले त्यति धेरै ठुलो इगोको रूपमा लिन हुन्न।
ठिक छ, तपाईँहरूले अनुरोध गर्नुभयो भएन भनेको थपौँ टुङ्ग्याउँ, यो कति लम्ब्याउने यताउति भन्ने कुरोहरू।
त्यो त त्यो इजलासमा भन्ने नै कुरा भइगयो नि। हामीलाई त आजै टुङ्ग्याइदिए हुन्थ्यो, केही समय छोटो भइदिए हुन्थ्यो, विवेचना गर्दा अलिकति सटिक रूपमा भइदिए हुन्थ्यो भन्ने आशा अपेक्षा राख्नु त सामान्य कुरा हो। तथापि समयको आफ्नै शक्ति हुँदो रहेछ, त्यसकै प्रयोग भयो।
अब के छ तयारी यहाँहरूको, त्यो भनिदिनुहोस्।
तयारी पर्सि इजलासमा उपस्थित हुने सबैभन्दा कम कानुन व्यवसायीले रबि लामिछानेका तर्फबाट बहस पैरवी गर्ने, अर्को पक्षबाट आयो भने पनि अब चाहिँ जाहेरवालाकै कोही आयो भने त एउटा कुरा भयो, फेरि जवाब दिने समय रहला। त्यसैले प्रतिवादी रबि लामिछानेका तर्फबाट एकदमै कम कानुन व्यवसायीहरूले बहस गरेर छोटो समयमा टुङ्ग्याउने भन्ने नै योजना छ।
कतिजना? 2 जना, 4 जना, 3 जना?
त्यस्तै तपाईँले भने सुरुको नम्बर बाद लागु हुन्छ कि
वरिष्ठ अधिवक्ता 2 जना,
दुईजनाले गरेर अरू सबैले हाम्रो यो बहसमा सबैको साझा समर्थन छ भनेर टुङ्ग्याउँदा पनि त हुन्छ नि।
सबैको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ। भनेको तपाईँहरूलाई निकै धेरै हतार छ, उहाँहरूलाई चाहिँ आरामले जाओस् भन्ने छ।
हतार त संसारमा हेर्नुहोस्, नदीलाई बग्ने हतारै हुन्छ हेर्नुहोस् होइन, किनभने उसको इच्छा समुद्रमा पुगेर छचल्किने हुन्छ। हामीलाई यो देश बनाउने हतार छ, त्यसैले
विराटतामा मिसिने त्यो।
छ। त्यसो भएकाले अदालतको बहस पैरवीलाई समय दिने भन्दा पनि यो राज्यका कुरा पनि छन्। अब धेरै कुरा त अदालतमा विचाराधीन मुद्दा छ, धेरै कुरा जोडेर मैले ताना त्रिकुटा बनेर तपाईँहरूसँग भने भने फेरि त्यसले विभिन्न अर्थ लाग्ला, त्यसैले अहिले त्यसमा नजाउँ।
अब यसो भनौँ न, पर्सि तपाईँहरूको बाँकी छ, जाहेरीवालाका तर्फबाट पनि थपियो भने त्यो पनि होला, अनि त्यसपछि फेरि जवाफ दिनुपर्ने छ। त्यो हुँदा पर्सि नटुङ्गिने सम्भावना कति देख्नुहुन्छ?
त्यो सम्भावनाको कुरामा नलागौँ। अहिले हामी के लागौँ भने पर्सि टुङ्ग्याउनु पर्छ भन्ने सन्दर्भको मानसिकता लिएर तपाईँ हामी बिदा हौँ। त्यस पछाडि पर्सिका कुरा पर्सि तपाईँ हामी छलफल गरौँला। सायद हरेक दिन अनिर्णयमा टुङ्गिँदैन, कुनै न कुनै बिहानीहरू निर्णयका लागि पनि तम तयार हुन्छ।
आशा अपेक्षाको विषयमा थोरै कुरा गरौँ।
आशा र अपेक्षा यी दुइटै चिज मान्य श्री न्यायाधीशज्यू समक्ष छोड्नुहोस्। उहाँले गर्ने फैसला, उहाँले गर्ने आदेश सबैले मान्छौँ, मान्नुपर्छ। यो नै हाम्रो चाहिँ अन्तिम विकल्प हो, अदालतै अन्तिम विकल्प हो। त्यसैले अदालतबाट हुने आदेशको सन्दर्भमा अहिले धेरै विवेचना नगरौँ।
हुन्छ, कोही केही छ भने?
हस्, धन्यवाद। नमस्कार, नमस्कार, नमस्कार।
धन्यवाद, धन्यवाद।
उहाँहरूको नियत लम्ब्याउने मात्रै हो। र अझै तपाईँहरूले हेर्नुहोला, भोलि बिदा पर्यो 1 गते, 2 गते पनि जाहेरवालाको तर्फबाट थुप्रै मान्छेहरू लिएर आउने उहाँहरूको तयारी छ। भलै सम्मानित अदालतले त्यसलाई व्यवस्थापन गरेन भने हामीले।
ए 87 अर्ब देशघातीहरू, 87 अर्ब, 87 अर्ब छानबिन गर। रवि दाइ, ओए 87 अर्ब खाने देशघातीहरूलाई जेल हाल। होइन त? ए 87 अर्ब खानेलाई छानबिन गर। गाह्रो छ देशघाती, गाह्रो छ। गाह्रो छैन त? गाह्रो छ देशघाती। ए सत्य पछि नलाग देशघाती, तँलाई छिप्दिन्छ होइन त? 87 अर्ब, 87 अर्ब रुपियाँ खाने देशघातीहरूलाई मन्त्री बनाउने, संसद बनाउने, ओ गिरिबन्धु टी स्टेटका मालिकलाई प्रधानमन्त्री मान्ने देशघातीहरू, राष्ट्रघातीहरू 87 अर्बको छानबिन गर। 87 अर्बको।
बाटो चाहिँ क्लियर गर्नुहोस् सबै सरहरूले। सबै सरहरूले माथि यो योभन्दा माथि गइदिन्छ, सबै सरहरू माथि गइदिनुहोस्।
भोलि पर्सि हुने सन्दर्भमा भोलिदेखि सुरु हुने हामीले जानकारी पाएका छौँ।
म नि बिहान आएको, म त यही बिल्डिङ चढेँ।
मैले त आएकै
खाने भयो।
कति 9:30 पुरा 9:30 9:10।